तलब कहिल्यै पनि दिएन। मलाई तलब दियो त केवल 500 रुपियाँ।
नमस्कार। अमेरिकामा एकजना नेपालीलाई पुजारीको काम गर्ने भिसा लगाएर 5 वर्षको एग्रिमेन्ट गरेर 5 वर्षका लागि अमेरिकामा मन्दिरमा पूजा गर्नका लागि ल्याइएको एक व्यक्तिलाई मन्दिरबाट कामबाट नै निकालेर एक वर्षसम्म महिनाको 500मा काम लाएर अहिले त्यो मन्दिरबाटै निकालेर अलपत्र पारिदिएका छन्। संखुवासभा खाँदबारी नगरपालिका वडा नम्बर 9 का गोविन्द कट्टेललाई संखुवासभा खाँदबारी नगरपालिकाकै कोलोराडो बस्ने रेणु श्रेष्ठले पुजारीको रूपमा सङ्खुवासभाबाट पुजारीको रूपमा कोलोराडोमा मन्दिरमा पूजा गर्नका लागि 5 वर्षको एग्रिमेन्ट गरेर अमेरिका ल्यायो। अमेरिका ल्याएर अहिले एक वर्ष भयो र अहिले एक वर्ष दिनसम्म उसलाई चाहिँ महिनाको $500 तलब दिएर राखियो र बस्ने ठाउँ त्यहीँ दियो, खानाका लागि 500 दियो, बस्ने मन्दिरमै दियो र उसलाई बस्ने ठाउँ पनि हावा नछिर्ने, टोयलेट नभएको, बाथरुम नुहाउने ठाउँ नभएको यस्तो ठाउँमा राखियो कि यहाँ पशुलाई पनि त्यस्तो ठाउँमा राखिँदैन। र यो कुरा चाहिँ उहाँ गोविन्द कट्टेल भाइले चाहिँ आफैले भिडियो बनाएर पनि हालेका छन्। र उहाँ चाहिँ उहाँको परिवार चाहिँ नेपालमा पनि गोविन्द कट्टेलको बुवा मनोकामना तुमलिङटारमा छ, त्यहाँ अहिले पनि पुजारीको रूपमा काम गरिराख्नु भएको छ र आफ्नै गाउँको भाइलाई त्यसरी यहाँ लिएर अलपत्र पारिएको छ। अहिले रुई कराई गरेर चाहिँ भाइले सबैसँग सहयोग मागिरहेछ। उहाँलाई कामबाट वर्क पर्मिट त छ, तर उहाँले धार्मिक कार्य मन्दिरमा भन्दा फाल्टो काम गर्न पाउँदैन। र यो भिडियो सबैले सेयर गरेर यदि काहीँ मन्दिरतिर काम पाइन्छ भने उहाँलाई काममा लगाउन सबैले सहयोग गरिदिनु होला। र यो भाइको कुरा पनि यहाँ अलिकति राखेको छु।
गोविन्द कट्टेल, खाँदबारी 9, संखुवासभा, तुमलिङटार मेरो घर हो। मेरो बुवाको नाम सूर्यप्रसाद कट्टेल। सेप्टेम्बरमा म यहाँ सनातन मन्दिर कोलोराडोमा म यहाँ आएको थिएँ। उहाँहरूले मलाई नेपालबाट लिएर आउनुभयो। तर लिएर यहाँ आइसकेपछि मलाई आएर जब 7-8 दिन उहाँहरूकै घरमा मैले पहिला बसेँ। पुरानो गुरु हुनुहुँदो रहेछ मन्दिरमा र उहाँको घरमा बस्दाखेरि मलाई त्यहाँनिर उहाँको श्रीमानले बार बार मलाई यस्तो वचन भन्नुभयो कि त्यहाँ त्यो मन्दिरमा कोही पनि बाहुनहरू टिकेको छैन आजसम्म, यदि तँ पनि टिकिनस् भनेदेखि एउटा म बन्दुक किन्छु र गोली ठोक्दै बाहुनहरूलाई हिँड्छु भनेर मलाई त्यतिखेर त्यहाँनिर पनि एउटा अलिकति त्रसित बनाउनु भयो। त्यहाँबाट मन्दिर लिएर आउनुभयो। मन्दिरमा मैले जब कार्य पूजाहरू सञ्चालन गर्न थालेँ, मैले पोहोरको नवरात्रदेखिको मैले त्यहाँनिर पूजाहरू सुरु गरेँ। पूजाहरूको सुरु गरेँ। नेपाल सरकार मिलेर चाहिँ 900 मेगावाट बिजुली बनाउने भनेर गएकोमा अहिले जम्मा लगभग उनीहरूले 2200 मेगावाट बिजुली बनाउँदैछ अरुण नदीमा। त्यहाँनिर चाहिँ अब गुरु तपाईँले अनि अबदेखि हामी पेरोलद्वारा पैसा दिन्छौँ भनेर, जबकि मेरो पुरानो एक 500 रुपियाँ, त्यसमा पनि एउटा फोन मैले एउटा गर्छौँ भन्दै सबैजना यात्रीहरू खुसी भएर नै जानुभयो। तर त्यहाँको अब आन्टीहरू मालिकहरू कहिल्यै मसँग खुसी भएनन् केवल। अनि मलाई कहिल्यै तलब पनि राम्रोसँगले कहिल्यै यिनीहरूले तलबहरू सम्बन्धित मलाई तलब कहिल्यै पनि दिएन। मलाई तलब दियो त केवल 500 रुपियाँ, त्यसमा पनि एउटा फोन मैले एउटा फोन लिएर थिएँ, त्यो फोनको बिल भनेर 151 रुपियाँ लगभग 68 पैसा, त्यति पैसा त्यो 500बाट काटेर अनि मात्रै मलाई हातमा, त्यो पनि 3 महिना 4 महिना 2 महिना यस्तोमा दिने कन्टिन्यू मलाई त्यो 500 रुपियाँ पैसा पनि पाइनँ। भरे अहिले पछि आएर जब मैले यो कुराको आवाज अलिकति उठाउन थालेपछि सायद उहाँहरूले सुन्नुभयो कि के गर्नुभयो, त्यहाँबाट उहाँहरूले नक्कली फ्रड पेरोल बनाएर मलाई पेरोल बनाएर एक महिना चाहिँ मलाई अहिले अन्तिमको महिनामा एक महिना चाहिँ मलाई 1900 रुपियाँको चेक काटेर उहाँहरूले मलाई दिनुभयो। अनि त्यहाँबाट 18,000 लगभग समथिङ कति सय रुपियाँ हामीले पैसा दिइसकेको छ भनेर चाहिँ मलाई फ्रड पेरोल गर्नुभयो। अनि अबदेखि हामी पेरोलद्वारा पैसा दिन्छौँ भनेर, जबकि मेरो पुरानो एग्रिमेन्ट हुँदा हुँदै नयाँ एग्रिमेन्ट कागजमा सिग्नेचर गर्न लगाउनु भयो। त्यसको लगत्तै 6-7 दिन पछाडि उहाँहरू चाहिँ अब यो मन्दिर बन्दैछ, बन्ने क्रममा छ, मन्दिर बनिसकेपछि अब यहाँनिर यहाँ बस्न कोही पनि मिल्दैन, त्यो भएकोले गर्दा तपाईँले कोठा खोजेर बाहिर बस्नु, हामी 400 रुपियाँ दिन्छौँ भनेर चाहिँ एउटा फेरि अर्को कागजमा चाहिँ राति 10 बजे, जबकि 2-3 दिन मसँगै बस्नु, कृष्ण जन्माष्टमीको बेलामा 2-3 दिन मसँगै बस्नुभयो, मलाई मौखिकमा मन्दिर बन्दैछ भाइ, यस्तो हो, यो कागज यसरी बनाएको हो, हामीले यो कागज बनाउनु पर्छ भनेर मलाई कहिले पनि भन्नु र सिधै राति 10 बजे मलाई त्यो कागजमा सिग्नेचर गर्न लगाउनु भयो। मैले त धन्न एउटा फोटो चाहिँ खिच्न भ्याएछु त्यसको, अनि त्यसको फोटो खिचेर चाहिँ मलाई त अब इङ्ग्लिस केही पनि आउँदैन, त्यो भएकोले गर्दाखेरि मैले चाहिँ त्यसलाई चाहिँ अब त्यो राति त म गलेको थिएँ, धेरै सुतेँ। भोलिपल्ट मैले च्याट जिपिटीमा त्यो कागज के रहेछ भनेर चाहिँ मैले च्याट जिपिटीमा चाहिँ कन्भर्ट गरेर चाहिँ नेपालीमा अनुवाद गरेर चाहिँ हेर्दाखेरि त त्यहाँनिर त अब मन्दिर बन्ने क्रममा छ, यसरी छ, तपाईँले 15 दिनभित्रमा मन्दिर छोडेर निस्केर बाहिर कोठा खोज्नुपर्छ भनेर लेखेको रहेछ। अनि म त आत्तिएँ। अब मलाई 500 रुपियाँ दिन पनि उहाँहरूलाई कति कठिन भएर गाह्रो भइराखेको बेलामा एकैचोटि 1900 रुपियाँ दिँदाखेरि मलाई यो किन चाहिँ दिइराख्नु भएको रहेछ भनेर मैले त्यतिखेर त्यो 1900 रुपियाँ चेक दिँदाखेरि पनि मैले त्यतिखेरै सोधेँ, आन्टी यो पैसा मलाई किन दिनुभएको? साथीहरू दाईहरू सबैजना भेला हुनुभयो त्यहाँनिर र हामी होइन, मैले उहाँलाई भने म अहिले अब बोलाएको छु, मैले अब दुई चार ठाउँमा मैले निवेदनहरू पनि हालेको छु, सबै गरेको छु। अब गरे पनि यहाँ मलाई एकदम अहिले चाहिँ अब बस्नलाई बस्ने ठाउँहरू अब अहिले म लुक्दै बस्दै कहिले कसैको घरमा कहिले कसैको घरमा बसिरहेको छु, एकदम गाह्रो अवस्थामा छु। हजुरहरूको साथ सपोर्टहरू मलाई चाहिन्छ।
भाइले त्यसरी भनिरहेको छ। 2-4 दिनमा के हो सत्य कुरा, सम्पूर्ण कुराको चाहिँ नालीबेली म लिएर अर्को भिडियोमा आउनेछु। नमस्कार।